जापानमा काम एकदमै क्लासी देखिन्छ, तर यो चमक धमकभित्र लुकेको रियालिटी धेरै कमले बुझेका हुन्छन्। जापानमा कामको प्रेसर तीनवटा कुराबाट सुरु हुन्छ। पहिलो, टाइमको रेस्पेक्ट। यहाँ एक मिनट ढिला हुनु पनि एकदमै ठुलो गल्ती मानिन्छ। ट्रेन 30 सेकेन्ड ढिला हुँदा पनि अनाउन्समेन्ट हुन्छ। यो कुराले सिकाउँछ, टाइम is respect. दोस्रो, जिम्मेवारी। काममा मिस्टेक भयो भने सिर्फ सरी भनेर पुग्दैन। तपाईँले के गर्नुभयो, कसरी गर्नुभयो, किन गर्नुभयो र यसलाई कसरी सुधार गर्न सकिन्छ, सबै कुरा क्लियर गर्नुपर्छ। यही कारणले जापानको काम स्ट्रिक्ट तर अर्गनाइज्ड हुन्छ। तेस्रो, कामको बोझ। बिजी सिजनमा ब्रेक पनि नलिकन काम गर्नुपर्ने अवस्था आउँछ। कहिलेकाहीँ त 10 मिनटमै लन्च सकाएर फेरि काममा फर्किनुपर्ने अवस्था आउँछ। यो कुराले धेरैलाई मानसिक रूपमा तनाव पनि दिन्छ। यति प्रेसर हुँदाहुँदै पनि जापानले केही अमूल्य कुरा सिकाउँछ: डिसिप्लिन, रेस्पेक्ट, टिमवर्क, टाइमिङ र आफ्नो कामप्रतिको कमिटमेन्ट। बोसहरू एकदमै स्ट्रिक्ट देखिन्छन्, तर साथसाथै गाइड पनि गर्छन्। सँगै काम गर्ने साथीहरू गल्ती देखेर हाँस्दैनन्, बरु उल्टै हेल्प गर्छन्। र ससानो काममा पनि आरिगातो, thank you भन्ने संस्कार, यही जापानको स्ट्रेन्थ हो। हो, जापानको काममा धेरै प्रेसर छ, तर यही प्रेसरले हाम्रो जीवनमा ग्रोथ पनि गराउँछ। जापानले मलाई प्यासेन्स, टाइमिङ र जिम्मेवारीको सही अर्थ सिकायो। तपाईँहरूलाई जापानको वर्किङ कल्चर कस्तो लाग्छ? Let me know in the comments. Thank you for watching. See you tomorrow.